तपाईहरुलाई स्वागत छ the tuition क्लासको ग्रेड 11 इकोनोमिक्सको सिरिजमा। हामी यही सिरिजमा च्याप्टर 7 मा आइपुगेका छौँ। योभन्दा अगाडिका भिडियोजहरू तपाईहरुले कन्टिन्युअस हेर्दै आउनुहोला र यसको टपिक रहेको छ national income accounting. National income accounting हामी चाहिँ किन भन्छौँ भन्दा योभन्दा अगाडिकोमा पनि जिडिपी जिएनपी भनेर पढाएको थियौँ होला हैन च्याप्टर्सहरूमा। त्यो जिडिपी जिएनपी लगायतको गर्दा नेसनले कति कमायो भन्ने कुराहरू चाहिँ हामीले यो नेसनल इन्कम अकाउन्टिङमा कसरी मेजरमेन्ट गरिन्छ त नेसनल इन्कम अकाउन्टिङ भन्ने विषयमा रहेर चाहिँ हामी छलफल गर्छौँ। नेसनल इन्कम भनेको चाहिँ के हो भन्दा total income earned by all individuals of a country in one year भनेको हामी एउटा फिस्कल इयरलाई लिएर हेर्छौँ कि हाम्रो इन्डिभिजुअल्स कन्ट्रीको इन्डिभिजुअल्सहरूले कति इन्कम अर्न गरे भन्ने चिजहरू हामी हेर्छौँ। त्यो भनेको नेसनल इन्कम हो। भन्दा मेन कन्सेप्ट अफ नेसनल इन्कममा के कुन कुन पर्छन् भने जिडिपी, जिएनपी, एनएनपी, एनआई भनेको त नेसनल इन्कम भइहाल्यो। अब हेर्छौँ जिडिपी। जिडिपी भनेको gross domestic product. Gross domestic product भनेको के हो त भन्दा market value of all final goods and services produce within a year in a country हो। एउटा कन्ट्रीभित्र एउटा इयरभित्र रहेर फाइनल गुड्स एन्ड सर्भिसेसहरूको मार्केट भ्यालु भनेको के रहेछ? ग्रस डोमेस्टिक प्रोडक्टहरू रहेछ। भनेपछि ग्रस डोमेस्टिक प्रोडक्ट भन्दाखेरि विदेशी आएर हाम्रो देशभित्र अब जति प्रोडक्सन गरेको छ त्यो प्रोडक्सन पनि हामीले चाहिँ ग्रस डोमेस्टिकभित्र काउन्ट गरिदिने भयौँ। अर्को जिएनपी। जिएनपी भनेको gross national product. GDP plus net factor income from abroad भन्नाले चाहिँ हामी के बुझ्छौँ भन्नु होला भने यो net factor income from abroad भनेको कस्तो हो भने जिडिपी भनेको त देशभित्र रहेर जोसुकै आएर कमाए पनि हामी एउटा विदिन अ कन्ट्री त्यसलाई चाहिँ हामी जिडिपी भन्छौँ। र अब जिएनपी भनेको चाहिँ एकदम कोर नेसनल प्रोडक्ट हो। भनेको तपाईँको देशमा कोही बाहिरको मान्छे आएर कमाइरहेछ भने त्यसलाई चाहिँ घटाइदिने, त्यसलाई हाम्रो देशबाट बाहिर लिएर गइरहेछ। अनि हाम्रो देशको मान्छे चाहिँ बाहिर गएर काम गरिरहेछ र रेमिटान्सहरू भित्रै रहेछ अथवा प्रफिटहरू भित्रै रहेछ भने जुन हाम्रो देशको नागरिकले बाहिर गएर कमाएछ भने त्यसलाई जोड्छौँ। त्यो जोडेर जति फ्याक्टर इन्कम फ्रम अब्रोड निस्किन्छ हामी त्यसलाई चाहिँ प्लस गऱ्यौँ जिडिपीमा भने के निस्किन्छ? जिएनपी निस्किन्छ। भनेको जिडिपी र जिएनपीमा के डिफ्रेन्स रहेछ भन्दा जिडिपी भनेको हाम्रो देशभित्र एउटा बाउन्ड्रीभित्र हामीले हेर्छौँ भने जिएनपी भनेको के छ त्यो देशको नागरिकले कति कमायो भन्ने कुराहरू हामीले जिएनपीमा हेर्छौँ है। अब एनएनपी भनेको नेट नेसनल प्रोडक्ट भन्छ। जिएनपीमा हामीले चाहिँ डिप्रिसिएसन घटाइदियौँ भने एनएनपी आउँछ हो, एनएनपी आउँछ। मैले चाहिँ यसलाई अझ राम्रोसँग यो हामीले सल्भ हिसाबै प्रब्लमै सल्भ गर्दाखेरि चाहिँ हामी अझ राम्रोसँग बुझ्छौँ है। अहिलेलाई चाहिँ एउटा ओभरभ्यू मात्रै लिउँ है। सुरुमा जिडिपी, जिडिपीबाट NFIA net factor income from abroad जोडेपछि जिएनपी आउँदो रहेछ। त्यो जिएनपीमा डिप्रिसिएसन घटाइदिइसकेपछि एनएनपी आउँदो रहेछ हो। अब एनएनपी आइसकेपछि अब यो एनएनपी भनेको के हुन्छ भन्दा एनएनपी एट फ्याक्टर कस्ट हुन्छ। नेसनल इन्कमलाई पनि, नेसनल इन्कमलाई होइन अरू सबैलाई चाहिँ हामी केमा काउन्ट गर्न सक्छौँ भन्दा यो जिडिपीलाई मार्केट प्राइसमा पनि काउन्ट गर्न सक्छौँ, फ्याक्टर कस्टमा पनि काउन्ट गर्न सक्छौँ। भन्दाखेरि हामीले जे जे यहाँ क्यालकुलेसन गर्छौँ त्यो सबै केमा आइरहेको हुन्छ? मार्केट प्राइसमा आइरहेको हुन्छ। मार्केट भ्यालु भनेको छ नि भन्दा मार्केट प्राइसमा आइरहेको हुन्छ। अब मार्केट प्राइसमा चाहिँ नेसनल इन्कम हामीले काउन्ट गर्न सक्दैनौँ, त्यही भएर हामी के गर्छौँ फ्याक्टर कस्टमा चाहिँ काउन्ट गर्छौँ। त्यही भएर अब एनएनपी भनेको नि नेसनल इन्कमै हो, तर एनएनपी केमा काउन्ट हुनु पर्यो? फ्याक्टर कस्टमा चाहिँ काउन्ट हुनु पर्यो। अब NNP at factor cost अथवा नेसनल इन्कमलाई चाहिँ हामी के पनि भन्छौँ एनएनपी। जुन एनएनपी आएको थियो नि यतापट्टि, त्यो NNP minus indirect tax plus subsidy हो। अब यो सबै चिज एनएनपी पनि राखियो, NNP at factor market price पनि राखियो, माइनस इन्डाइरेक्ट ट्याक्सेसहरू गर्दै सबै इन्डाइरेक्ट ट्याक्सेसहरू जे जे चिजहरू मान्छेले चाहिँ सरकारलाई बुझाउँछ त्यो चाहिँ माइनस गरिदिने, सरकारले त्यो मान्छेलाई जति जति दिन्छ त्यो चाहिँ सबै प्लस गरिदिएपछि एउटा नेसनलको नेसनालिटीले कति कमाउँछ भन्ने कुराहरू चाहिँ एनएनपी अथवा नेसनल इन्कमबाट चाहिँ थाहा पाउन सकिन्छ। अब नेसनल इन्कम निकाल्ने अर्को चाहिँ एउटा फर्मुला छ, जस्तै NI equal to WRIP plus NFIA। योभन्दा अरू पनि हुन्छ है, कहिलेकाहीँ चाहिँ झुक्याएर सानसानो टर्मिनोलोजीहरू दिन्छ, जस्तै यो पी प्रफिटमा अर्को दिन्छ होइन, इन्भेस्टमेन्ट दिन्छ, त्यसपछि यो WR रेन्टमा दिन्छ, WR वेजेसमा दिन्छ। यसमा चाहिँ फरक फरक हुन सक्छन्, प्रब्लम सल्भ गर्दाखेरि कस्तो खालको प्रब्लम आयो त्यही अनुसार हुन्छ। तर बेसिक चिज भनेको WRIP, W भनेको वेजेस एन्ड स्यालेरिज, R भनेको रेन्ट, I भनेको इन्ट्रेस्ट, P भनेको प्रफिट, NFIA भनेको net factory income from abroad. यति कुरा जोडिसकेपछि हामीले के पाउँछौँ, NNP at factory cost अथवा नेसनल इन्कम पाउँछौँ। यदि हामी जिडिपीबाट आइरहेछौँ भने अब यहाँको सरासर निकाल्ने सकिहाल्यो। यदि NI भनेर सिधै हामी निकाल्छु, तपाईँ निकाल्छु भनेर कसिनु हो भने चाहिँ तपाईँहरूले WRIP plus NFIA गर्नुभयो भने सिधै आयो है त। सधैँ यसरी दिँदैन, NNP at market price दिएर NI निकाल्नु पनि भनिदिन्छ। अब अर्को हेरौँ कि पर्सनल इन्कम। पर्सनल इन्कममा चाहिँ कस्तो हुन्छ भने एउटा प्रत्येक व्यक्तिले टोटल उसको आफ्नो पर्सनल इन्कम, नेसनल इन्कम होइन कि आफ्नो पर्सनल इन्डिभिजुअलले चाहिँ कति कमाउँछ डाइरेक्ट ट्याक्सहरू तिरिसकेपछि हो, receive by total income receive by individuals before paying direct tax, direct tax तिर्नुभन्दा अगाडि, सरी है, डाइरेक्ट ट्याक्स तिर्नुभन्दा अगाडि डिस्पोजेबल इन्कम भनेको चाहिँ डाइरेक्ट ट्याक्स पछि हो। पर्सनल इन्कम भनेको चाहिँ डाइरेक्ट ट्याक्स तिर्नुभन्दा अगाडिको सबै चिजहरू घटाउनु पर्ने चिज घटाएर जोड्नु पर्ने चिज जोडेर सबै चिज आइसकेपछि अब हामीले जस्तै कस्तो जोड्छौँ कस्तो घटाउँछौँ भन्दा नेसनल इन्कम भइहाल्यो। नेसनल इन्कममा अनडिस्ट्रिब्युटेड प्रफिट भनेको चाहिँ यदि कुनै कम्पनीले प्रफिट डिस्ट्रिब्युट गरेकै छैन भने त एउटा मान्छेले पाएकै छैन नि त, तर हामीले नेसनल इन्कममा त त्यो पनि काउन्ट गरेका छौँ भन्दा अनडिस्ट्रिब्युटेड प्रफिट पनि घटाइदिन्छौँ। कर्पोरेट ट्याक्सहरू, कर्पोरेटले ट्याक्स तिर्छ, त्यो पनि हामीले आफ्नो कमाइ होइन, त्यो पनि हामीले ट्याक्समा छोडिदियौँ। अर्को सोसल सेक्युरिटी भन्ने सोसल सेक्युरिटी ट्याक्स भन्ने हुन्छ, त्यो सोसल सेक्युरिटी ट्याक्स पनि हामीले के गर्छौँ, पेमेन्ट गरिदिन्छौँ। त्यो पेमेन्ट गर्ने भनेको हाम्रो पैसा त होइन, त्यो सरकारको पैसा हो। अब के हुन्छ ट्रान्सफर पेमेन्ट्स भन्दाखेरि ट्रान्सफर पेमेन्ट भनेको सरकारले एउटा प्रत्येक व्यक्तिलाई कुनै पनि भत्ताको रूपमा, जस्तै बेरोजगार भत्ता, एकल महिला भत्ता, त्यसपछि गएर अपाङ्गता भत्ता भनेर दिन्छ नि, हो त्यस्ता भत्ता, वृद्ध भत्ता हो, त्यस्ता भत्ताहरूलाई चाहिँ हामी ट्रान्सफर पेमेन्ट भन्छौँ। त्यो त हाम्रो कमाइ हो नि त भनेको एउटा पर्सनले, देशको हिसाबमा त छुट्टै भइहाल्यो। अब पर्सनको हिसाबमा गर्ने हो भने चाहिँ जे जे उसले पाउँदैन त्यो सबै चिजहरू डिस्क्लुड गरिदिने, जुन जुन त्यसले पाउँछ त्यो चाहिँ इन्क्लुड गरिदिने। अब हुन्छ डिस्पोजेबल इन्कम हो। डिस्पोजेबल इन्कम भन्दाखेरि अहिले मैले झुकिएर भए पनि डिस्पोजेबल इन्कम भनिदिइसकेँ तपाईँलाई। पिआई भनेको personal income minus direct ट्याक्सेसहरू सबै गरिसकेपछि यसको मिनिङ चाहिँ के हो डिस्पोजेबल इन्कमको भने उसले तिर्न पर्ने चिजहरू सबै तिरिसकेपछि पर्सनल इन्कम त ट्याक्सेस भनेको त इन्कमभित्रै परिहाल्यो, तर उसले खर्च गर्न पाउने इन्कम भनेको इन्कम त ट्याक्स तिर्नु नतिर्नु, तिर्नुभन्दा अगाडिको पनि टोटल इन्कमै हो, तर डाइरेक्ट ट्याक्स त तिर्नै पर्ने, त्यो अब्लिगेसन हो नि त। त्यो अब्लिगेसन पनि लास्ट अब्लिगेसन पनि तिरिसकेपछि लास्टमा के निक्लिन्छ, डिस्पोजेबल इन्कम निस्किन्छ, जुन चाहिँ मान्छेले खर्च गर्न पाउँछ, आफ्नो गोजीमा राख्न पाउँछ। अब per capita income, per capita income भनेको PCI हो। पर क्यापिटा इन्कम भनेको चाहिँ माथिपट्टि जुन हामीले चाहिँ नेसनल इन्कम निकालेको छौँ, नेसनल इन्कमलाई टोटल पपुलेसन कति बसोबास गर्दै आइरहेको छन् देशमा त्यो सबै डिभाइड गरिदिएपछि PCI per capita income आउँछ, भनेको प्रत्येक average income per person in a year हो। अब अर्को हुन्छ nominal GDP, real GDP, GDP deflator. यहाँसम्म सकियो हाम्रो नेसनल इन्कम अकाउन्ट गरेर। अब यसभित्रपछि पनि भेरियस कन्सेप्टहरू हुन्छन्, नोमिनल जिडिपी, रियल जिडिपी र जिडिपी डिफ्लेटरहरू। नोमिनल जिडिपी भनेको के हो भन्दा GDP measured at current year prices. हामी यदि जिडिपीलाई चाहिँ आजको मूल्य लगाएर त्यसको चाहिँ प्राइस आजको मूल्य लगाएर जिडिपी निकाल्छौँ भने त्यसलाई नोमिनल जिडिपी भन्छ। रियल जिडिपी भनेको GDP measured at base year prices so actual growth भनेको रियल जिडिपी भनेको कस्तो हुन्छ, एउटा बेस इयर पिक गर्छौँ, त्यो बेस इयरको बेसिसमा रहेर आजको प्रोडक्सनको जुन अमाउन्ट छ त्यो अमाउन्टलाई मल्टिप्लाई गरिसकेपछि हामीले के भेटाउँछौँ, रियल जिडिपी पाउँछौँ हो। यो नोमिनल जिडिपी चाहिँ करेन्ट इयरमा बेस हुन्छ भने रियल जिडिपी चाहिँ के हुन्छ, बेस इयर प्राइसमा मेजर भएको हुन्छ है।
अनि जिडिपी डिफ्लेटर भनेको measures price changes between base year and current year भन्दाखेरि जिडिपी डिफ्लेटर भनेको के हो? एउटा सर्टमा बुझ्नु पर्दाखेरि नोमिनल जिडिपी र रियल जिडिपीको रेसियो हो यो जिडिपी डिफ्लेटर भनेको। हामीले फर्मुला पनि के पनि लेख्न सक्छौँ, nominal GDP divide by real GDP N divide by R into 100 गरिसकेपछि हामीले भेटाउँछौँ। अब तपाईँहरूलाई नोमिनल जिडिपी निकाल्न दिन पनि सक्छ, रियल जिडिपी निकाल्न पर्न सक्छ, जिडिपी डिफ्लेटर निकाल्न पर्न सक्छ। यसको लागि चाहिँ तपाईँहरूले यो कन्सेप्ट चाहिँ बुझ्नु पर्यो। अब methods of measuring national income. National income accounting गर्दै गर्दाखेरि नेसनल इन्कम अगाडि माथि पनि त्यसको कन्सेप्टहरू पढाएको थियौँ। अब नेसनल इन्कम मेजर गर्नको लागि कुन कुन तरिकाले चाहिँ हामी मेजर गर्न सक्छौँ, जस्तै प्रोडक्ट मेथड, इन्कम मेथड र अर्को एक्सपेन्डिचर मेथड। तिनवटा टाइप्सले चाहिँ हामी इन्कम मेजर गर्न सक्छौँ। प्रोडक्ट मेथड भनेको चाहिँ total value of final goods and services भन्दाखेरि हामीले कति प्रोडक्सन गऱ्यौँ देशभरि, त्यो सबै देशभरिको प्रोडक्सनलाई क्वान्टिटी अमाउन्टले चाहिँ मल्टिप्लाई गरिदिने हो भने हामीले चाहिँ प्रोडक्ट मेथडबाट नेसनल इन्कम पाउँछौँ हो। फाइनल प्रोडक्ट मेथड भन्दाखेरि value of all final goods and services हो, जति प्रोडक्ट भयो फाइनल गुड्स एन्ड सर्भिसेस जति छन् त्यसलाई चाहिँ हामी के भन्छौँ, नेसनल इन्कम भनेर पनि भन्न सक्छौँ प्रोडक्ट मेथडबाट। अर्को हुन्छ भ्यालु एडेड मेथड हो, यो प्रोडक्ट मेथडभित्र हो है, फाइनल प्रोडक्ट र भ्यालु एडेड मेथड। अब भ्यालु एडेड मेथडमा sum of value added at each production stage भन्दाखेरि भ्यालु एडेड मेथड भनेको चाहिँ तपाईँले एउटा र मेटेरियल पाउनुहुन्छ, सबै इन्टरमिडिएट गुड्सहरूको कस्टलाई चाहिँ हटाएर जुन हामीले चाहिँ एउटा output value of output minus cost of intermediate good भन्दाखेरि हामीले के गर्छौँ भने सबै कस्टहरूलाई चाहिँ जोड्दै जोड्दै जान्छौँ, भ्यालु अफ जति र मेटेरियलको भ्यालु पनि जोड्छौँ, सबै भ्यालु जोड्छौँ, अनि फाइनल तपाईँले चाहिँ फाइनल प्रोडक्टको पनि भ्यालु जोड्नुहुन्छ र त्यसमा के गर्नुहुन्छ भने कस्ट अफ इन्टरमिडिएट गुडहरूलाई चाहिँ माइनस गरिदिनु भयो भने भ्यालु एडेड मेथडबाट नेसनल इन्कम भेटिन्छ। अर्को नेसनल इन्कम चाहिँ इन्कम मेथडबाट पनि मेजर गरिन्छ भनेको सबै sum of all income earned भनेको चाहिँ वेजेस एन्ड स्यालेरिज कति पाएको छ, रेन्ट कति पायो, इन्ट्रेस्ट कति पायो, प्रफिट कति पायो, नेट इन्डाइरेक्ट ट्याक्सेसहरू हैन, अनि नेट इन्कम फ्रम अब्रोड अनि डिप्रिसिएसनहरू, यो सबै इन्ग्रिडियन्ट चाहिँ घन्छ मन्छ सबै हालिदिइसकेपछि के निस्किन्छ, इन्कम मेथडबाट नेसनल इन्कम निस्किन्छ। अर्को हुन्छ एक्सपेन्डिचर मेथड। हामीले चाहिँ के पनि बुझ्न सक्छौँ भने तपाईँको इन्कम जति इन्कम हुन्छ त्यति नै एक्सपेन्डिचर हुन्छ भनेर चाहिँ हामी बुझ्छौँ हो। जति इन्कम हुन्छ त्यति नै एक्सपेन्डिचर हुन्छ भन्ने कुरा बुझ्छौँ र नेसनल इन्कम चाहिँ एक्सपेन्डिचरबाट पनि हेर्न सक्छौँ, कति खर्च भयो भन्ने तरिकाले पनि नेसनल इन्कमलाई मेजर गर्न सकिन्छ। National income equals to total expenditure on final goods and services हो। अनि अर्को चाहिँ कम्पोनेन्ट्सहरू के के हुन्छन्, पर्सनल कन्जम्सन हो, अनि गभर्मेन्ट एक्सपेन्डिचरहरू त्यसमा हुन्छ, प्राइभेट इन्भेस्टमेन्टहरू, नेट एक्सपोर्ट्सहरू, त्यसपछि नेट इन्डाइरेक्ट ट्याक्सेसहरू, net income from abroad, depreciation, यो सबै चिजहरू हामीले चाहिँ राखिसकेपछि एक्सपेन्डिचर मेथडबाट हामीले नेसनल इन्कमहरू पाउन सक्छौँ। हामीले चाहिँ सिआइजिएक्स भन्छौँ। सी भनेको कन्जम्सन, I भनेको चाहिँ इन्भेस्टमेन्ट, जी भनेको चाहिँ गभर्मेन्ट एक्सपेन्डिचर र एक्स भनेको चाहिँ यो नेट एक्सपोर्ट्सहरू पनि भन्छौँ। सिआइजिएक्स पनि यसको चाहिँ एउटा फर्मुला हो तपाईँहरूले सम्झिनुको लागि। अब हामीले हेर्दाखेरि क्यालकुलेसन अफ इन्कम, यो लास्टको कुरा भनेको अल्टिमेटली हाम्रो गोल यो च्याप्टरको भनेको नेसनल इन्कम मेजर गर्ने हो। प्रोडक्ट मेथडबाट हामीले फर्मुला लगायौँ भने GDP equals to P into Q भनेको जति प्राइस, त्यो गुड्सको प्राइस कति छ र क्वान्टिटी कति छ, कति क्वान्टिटी प्रड्युस भयो र कति प्राइसमा बेचियो भन्ने कुरा सबै प्रोडक्टहरूलाई जोड्यौँ भने जिडिपी निस्किन्छ। अब त्यसैबाट जिएनपी निकालियो भने जिडिपी प्लस एनएफआइए, अनि अहिलेकै ठ्याक्कै प्रोसेस हामीले रिपिट गर्छौँ। योबाट यो भयो प्रोडक्ट मेथड हो। मेन भनेको यो हो, यिनीहरू भनेको त सबै एउटै प्रोसेस हो। यहाँ तपाईँले रियलाइज गर्नुहुन्छ मेन प्रोडक्ट मेथड भनेको यति हो। अब इन्कम मेथड मेन भनेको यति हो। हो। जिडिपीमा WRIP plus depreciation plus net indirect tax गर्नुभयो भने तपाईँले इन्कम मेथडबाट जिडिपी पाउनुहुन्छ। जिडिपीबाट जिएनपी निकाल्ने, जिएनपीबाट एनएनपी, एनएनपीबाट एनएनपी एफसी निकालिसकेपछि त्यो आयो एनआई निस्किन्छ। अब अर्को हुन्छ एक्सपेन्डिचर मेथड। एक्सपेन्डिचर मेथडमा अहिले पनि भनेको थिएँ मैले सिआइजिएक्स भनेर हो, यही हो। सिआइजिएक्स भनेको सी भनेको कन्जम्सन, I investment, जी भनेको government expenditure, X minus M भनेको चाहिँ यो एक्स माइनस एम गरिसकेपछि नेट एक्सपोर्ट्स निक्लिन्छ र यो प्रोसेस त सबै एउटै हो, यसबाट निस्किन्छ। अब हामी नेसनल इन्कम मेजर गर्नको लागि नेपालमा कस्ता कस्ता चाहिँ डिफिकल्टीहरू छन्, नेपालमा होइन सबै ठाउँमा डिफिकल्टीहरू छन्, तर नेपालमा पनि कस्ता डिफिकल्टीहरू छन् भनेर हेरौँ। Double counting, some goods counted more than once. अब यत्रो ठुलो प्रोडक्सनमा सबै चिजहरू एकुरेटली काउन्ट गर्न सकिन्छ भन्ने पनि हुँदैन, कुनै कुनै गुड्स एन्ड सर्भिसेसहरू डबल काउन्टिङ पनि हुन जान्छन्। अर्को चाहिँ ओभरअल देशको सबै चिज एसेटहरूको डिप्रिसिएसन है, डिप्रिसिएसन चाहिँ इस्टिमेट गर्नको लागि एकदमै गाह्रो हुन्छ, डिप्रिसिएसन पनि गाह्रो हुन्छ। प्राइस चेन्जेसहरू, इन्फ्लेसनहरूले चाहिँ कम्पेरिजनलाई एकदमै मुस्किल पारिरहेको हुन्छ। अहिलेको सिचुएसनमा एउटा जिडिपी देखिन्छ, अर्को सिचुएसनमा अर्को जिडिपी देखिन्छ। त्यो जिडिपीको कारणले गर्दाखेरि, त्यो इन्फ्लेसनको कारणले गर्दाखेरि रियल एकदमै एक्चुअल जिडिपीहरू क्यालकुलेसन, एक्चुअल नेसनल इन्कम क्यालकुलेसनमा चाहिँ एकदम बाधा हुन्छ। अर्को अनरिलायबल डाटाहरू कुनै मान्छेले दिन्छन्, कुनै मान्छेले दिँदैनन् होइन। जति प्रोडक्सन भएको छ ट्याक्स तिर्ने डरले चाहिँ मान्छेहरूले प्रोडक्सन भएको छैन, अथवा मैले यति सामान बेचेको छैन, अथवा यति फाइनल प्रोडक्टहरू निस्केको छैन भनेर चाहिँ unrealistic data, unreliable data, incomplete डाटाहरू दिन सक्छन्। इलिगल इन्कम, इन्कम त जेनेरेट हुन्छ तर इन्कम नेसनल इन्कममा पनि जोडियो, तर त्यहाँ चाहिँ के भइरहेछ, इलिगल इन्कम भनेर पनि आइरहेको छ, जुन चाहिँ हामीले नेसनल इन्कममा जोड्न सक्दैनौँ। अर्को choice of methods, difficult to select suitable method. अब कुन मेथडबाट चाहिँ हामी राम्रो एउटा नेसनल इन्कम अकाउन्टिङ गर्न सक्छौँ भन्ने कुराहरू जुन एउटा मेथड अनुसार चाहिँ कुनै बेला चाहिँ मेथड अनुसारले पनि फरक पर्न जान सक्छ, हो त्यो चिज पनि कुन मेथडहरू गर्ने भन्ने चोइस पनि डिफिकल्ट हुन्छ। Non market activities, household and unpaid work are counted, households and unpaid work not counted हो। नन मार्केट एक्टिभिटिज भनेको मार्केटमा जुन रजिस्टरै छैन, जुन चाहिँ तपाईँले चाहिँ अब जस्तै मानिलिउँ एउटा कुनै अब नेसनल इन्कम अकाउन्टिङमा चाहिँ एउटा प्रत्येक व्यक्तिले चाहिँ एउटा पानीपुरी पसले मान्छेले न रजिस्टर गराएको हुन्छ, न कतै डाटा दिएको हुन्छ, न चाहिँ कतै रेकर्ड हुन्छ उसको त नेसनल इन्कममा चाहिँ जाँदै गएन नि। भन्दाखेरि मार्केटमै नभएका एक्टिभिटिजहरू भनेको हामीले रेकर्डमै नभएका एक्टिभिटिजहरू पनि हामीले त्यो नेसनल इन्कममा देखाउन सक्दैनौँ। अनरिपोर्टेड इन्कम, यो कुरा एउटै हो। People hide income to avoid taxes, ट्याक्सेसहरू बचाउनको लागि इन्कमहरू रिपोर्ट गर्दैनन्। अनि इन्टरमिडिएट गुड्सहरू, risk of counting this goods twice, intermediate गुडहरूलाई चाहिँ ट्वाइस दोहोरो जोड्ने, तेह्रो जोड्ने, त्यस्ता चाहिँ खतराहरू हुन्छन् र नेसनल इन्कम इनएकुरेट आउन सक्छ। नन मोनिटाइज सेक्टर भनेको मोनिटाइजै नभएको, many rural transaction are barter based भनेपछि एउटा गाउँमा हुने साटासाट प्रणालीलाई पनि हामीले चाहिँ नेसनल इन्कम अकाउन्टिङमा चाहिँ जोड्न सक्दैनौँ। Illiteracy and ignorance, people can't give correct information, correct इन्फर्मेसनहरू दिनु सक्दैनन्। मैले नेसनल इन्कममा चाहिँ मैले के टेवा पुऱ्याउन सक्छु मेरो डाटाले भन्ने कुराहरू मान्छेलाई थाहा छैन। Lack of occupational specialization, difficult to classify income sources properly, मान्छेहरूलाई कुन कुन ठाउँबाट मान्छेले इन्कम जेनेरेट गरिरहेको छ भनेर क्लासिफाई गर्नको लागि एकदमै गाह्रो हुन्छ। त्यही भएर नेसनल इन्कम चाहिँ एकुरेट नआउन सक्छ, आउँदैन। यो थियो नेसनल इन्कम अकाउन्टिङको। अब हामी यही च्याप्टरभित्र हामी न्युमेरिकल गरेर अर्को च्याप्टर 8मा पनि जान्छौँ। त्यति सेलसम्मको लागि तपाईँहरूलाई thank you.